आज हामी एउटा महत्त्वपूर्ण कामका लागि, परियोजनाका लागि, अत्यन्त राम्रो उद्देश्य र लक्ष्यका निमित्त यहाँ उपस्थित भएका छौँ। म नेपाल प्रहरी र यो कार्यक्रमलाई अगाडि बढाइराखेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण काम तपाईहरूले अगाडि बढाउनु भएको छ र यसमा जसरी तपाईहरूले राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रको जीवनका विविध आयाममा आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरू, युवा विद्यार्थी, नेताहरू, चलचित्र, कला, सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जसरी यो अभियानमा जोडेर यसलाई महाअभियान बनाउनु भएको छ, यो कार्य प्रशंसनीय छ, अत्यन्त राम्रो छ भनेर म उच्च प्रशंसा पनि गर्न चाहन्छु। यो लागु औषध अत्यन्त चुनौतीका रूपमा देखिसकेका छ। अत्यन्त ठुलो समाजका लागि एउटा घातक रूपमा देखा परेको छ। खास गरेर युवाहरूमा यसले अत्यन्त नकारात्मक असर पारेको छ र यो समाजकै लागि चुनौती भइसकेको छ। त्यसकारण यो सरकारको, प्रहरीको मात्रै विषयवस्तु छैन, रहेन, होइन, यो समग्र समाजकै चिन्ताको विषय भइसकेको छ। लागु औषध आफैमा व्यक्ति व्यक्तिलाई यसले समाप्त गर्दैछ र समग्र समाजलाई यसले खोक्रो बनाउँदैछ। समाजलाई नै यसले आक्रान्त गरिराखेको छ भयानक रूपले। जो व्यक्ति लागु औषधको दुर्व्यसनमा परेको छ उसको त जीवन समाप्तितर्फ गएकै छ, समग्र परिवार नै अत्यन्त ज्यादा चिन्ता र पीडामा जान्छ र यसले अरू पनि अपराधहरूको वृद्धि गरिराखेको छ। जस्तो उदाहरणका लागि मैले लगातार भन्ने गरेको छु, म गत विगतमा पनि म आफू निर्वाचनमा प्रतिस्पर्धा गर्ने क्षेत्रमा पनि सभाहरूमा, गोष्ठीहरूमा प्रायःजसो मैले लागु औषधको कुरा उठाउने गरेका थिएँ, ताकि यो अभिभावकसम्म विषय पुग्न सकोस् भनेर उठाउने गरेका थिएँ। पछिल्लो समयमा यो 7-7.5 महिना यता गृह मन्त्रालयमा मन्त्रीका हैसियतले जिम्मेवारी पाएपछि मैले थप गहिरोसँग अध्ययन गर्ने अवसर प्राप्त गरेँ र यो मेरो 6-7 महिनाको थप अध्ययनले के देखाएको छ भने समाजमा विविध खालका अपराधहरूमा वृद्धि भइरहेको छ। त धेरै अपराधहरूको जरोमा लागु औषध छ। मैले यसरी यसलाई देखेको छु, बुझेको छु। एकजना मानिसले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, सवारी दुर्घटना हुन्छ। हामीले पूर्व पश्चिम राजमार्गमा एउटा अध्ययन गर्यौँ। 50 जना सवारी चालकका माथि लागु औषध सेवन गरेको नगरेको जाँच गर्दाखेरि 17 जना कि कति 20 जना लागु औषध सेवन गरेको भेट्यो। भनेको झन्डै 33% भन्दा बढी मानिसहरू एभरेजमा औसतमा हेर्दा लागु औषध सेवन गरेर सवारी चलाइराखेका छन्। त्यसले के भएको छ? दुर्घटना बढेको छ। एक दिनमा, आजका दिनमा एक दिनमा 7 जना मानिसको सवारी दुर्घटनामा मृत्यु भइरहेको छ। प्रत्येक दिन 7 जना। एक महिनामा 210 जना भयो। त्यसलाई वर्षमा गुणा गर्नुहोस्। त्यो यसका पछाडि पनि लागु औषध एउटा कारक छ।
एक दिनमा 17 मानिस आत्महत्या गरेर मर्दैछन्। 17, करिब 40-50 मानिस आत्महत्याको उद्योग गरिराखेका छन् एक दिनमा, जसमध्ये 17 मरिराखेका छन्, बाँकी मानिस बाँच्छ। दोस्रोचोटि फेरि आत्महत्याको प्रयास गर्छ। मानिस लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। या लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको अर्को सदस्यले आत्महत्या गर्छ। आत्महत्या जुन एक दिनमा 17 जना गरिराखेका छन्, यसका पछाडि पनि धेरै हदसम्म लागु औषध छ। साइबर क्राइम बढिराखेको छ। फेसबुकमा अथवा एक्समा, ट्विटर र अरू सोसियल मिडियाहरू र डिजिटल प्लेटफर्महरूमा घृणास्पद अभिव्यक्तिहरू हुने, मानिसहरूलाई लान्छना लगाउने, विभिन्न खालका नराम्रा विषयहरूलाई सम्प्रेषण गर्ने कामहरू देखा पर्छ। यसका पछाडि पनि लागु औषध छ। मान्छेले लागु औषध सेवन गर्छ अनि यस्ता खालका गतिविधि गर्छ। चोरी बढेको छ, लुटपाट बढेको छ, मानिस लागु औषध सेवन गर्छ, त्यसका लागि उसलाई पैसा चाहिन्छ अनि चोर्छ। यौनजन्य हिंसा बढेको छ। यौनजन्य हिंसाका पछाडि पनि कुनै न कुनै रूपले लागु औषध जोडिएको छ। भने समाजमा अपराधहरूको जुन वृद्धि भइरहेको छ, समाजमा जुन अराजकता र बेथिति देखा परिराखेको छ, यसका पछाडि लागु औषध, मादक पदार्थ कारकका रूपमा देखा परेको छ। त्यसो भएको हुनाले समाजका धेरै अपराधहरूलाई नियन्त्रण गर्नका लागि लागु औषधलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने धेरै अपराधमा कमी ल्याउन सकिन्छ। सबै अपराध लागु औषधकै कारणले भइरहेछन् भने होइन, फेरि अरू पनि कारण छन्, तर एउटा मूल कारण मध्येको लागु औषध देखिएको छ। यसले मानिसले सेवन गरिसकेपछि त्यो मानिस त समाप्त हुन्छ हुन्छ, सँगसँगै तमाम किसिमका जुन अपराधहरूको अभिवृद्धि भइरहेको छ त्यसको नियन्त्रणका लागि पनि लागु औषध नियन्त्रण आवश्यक छ। त्यसकारण यसलाई हामीले लागु औषध विरुद्धको महाअभियान भन्यौँ। यो दुई तिनवटा कारणले यसलाई महाअभियान भन्नु पर्यो। एउटा के त भन्दा यो सामान्य अभियानले नियन्त्रण हुन सक्दैन, यसका लागि एउटा ठुलो अभियान नै चलाउन जरुरी छ। यसमा विद्यार्थी जोडिन जरुरी छ, किनभने यसलाई स्कुल स्कुलसम्म पुर्याउन जरुरी छ यो महाअभियानलाई। किनभने सबैभन्दा ज्यादा वयस्क उमेरको युवा कुलतमा पर्दैछ। जबसम्म हामी यसलाई विद्यालयसम्म पुर्याउँदैनौँ तबसम्म यो महाअभियान सफल हुन सक्दैन। यसमा चलचित्र क्षेत्र जोडिन जरुरी छ। हाम्रो चलचित्रको नेतृत्व वर्गहरू यहाँ हुनुहुन्छ, किनभने धेरै मानिसहरू सिनेमा हेर्छन्। अघि नै भनिसक्नुभयो साथीहरूले, पूर्ववक्ता साथीहरूले, सिनेमाले एउटा पर्सेप्सन तयार गर्छ। त्यसकारण सिनेमाले पनि आफ्नो कथामा कहीँ न कहीँ यसको विकृति र त्यसका विरुद्धको लडाइँलाई स्थान दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो बिचमा सङ्गीत क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, यसलाई सङ्गीतसँग जोड्न जरुरी छ, यसलाई कलासँग जोड्न जरुरी छ, ताकि यसले महाअभियानको रूप लिन सकोस्। अभियान भनेको एउटा वर्ग एउटा समुदायले सञ्चालन गर्ने अभियान हो। महाअभियान भनेको सबै वर्ग समुदायले मिलेर सञ्चालन गर्यो भने त्यो महाअभियान हुन्छ। अब यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रारम्भ गर्यो, त्यसका लागि त मैले धन्यवाद दिइसकेँ, प्रशंसा गर्न चाहन्छु। यो काठमाडौँमा मात्रै होइन, अब यसलाई देशव्यापी पुर्याउनुपर्छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक विद्यालय, प्रत्येक क्याम्पस, यसमा विश्वविद्यालयहरू जोड्नुपर्छ, क्याम्पसहरू जोड्नुपर्छ, स्कुलहरू जोड्नुपर्छ।
होइन भने मैले एउटा खतरनाक दृश्य देखिराखेको छु। यदि यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने आजको 10-15 वर्षमा एउटा जेनेरेसन नै बहुत नराम्रोसँग प्रभावित हुने खतरा मैले देखिरहेको छु। आज जुन ढङ्गले लागु औषधको ओसार पसार भइरहेको छ, भण्डारण भइरहेको छ, जुन ढङ्गले यसको प्रयोग भइरहेको छ र जसरी परिवार परिवारमा यसले समस्या उत्पन्न गरिराखेको छ, त्यसले आगामी 10-15 वर्षमा भयावह स्थिति ल्याउने अवस्था मैले देखिराखेको छु। त्यसो भएको हुनाले समयमै यसलाई महाअभियानका रूपमा लागु औषध नियन्त्रण गर्न आवश्यक छ। यसका लागि जति पनि साथीहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जति पनि यहाँ उपस्थित हुनुहुन्छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।